खबर नेपाली सेवामा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरका महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा नयाँ अनि ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ। आजको पहिलो खबर सुरु गरौँ। विश्वविद्यालयबाट दलीय सङ्गठन हटाउन उपकुलपतिलाई प्रधानमन्त्री बालेन शाहले दिए कडा निर्देशन सम्बन्धी खबरबाट। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूबाट दलीय विद्यार्थी तथा कर्मचारी सङ्गठनका संरचनाहरू तत्काल हटाउन उपकुलपतिहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयमा भएको 3.5 घण्टा लामो विशेष छलफलमा उहाँले शैक्षिक क्षेत्रमा राजनीतिक हस्तक्षेप कुनै पनि हालतमा स्वीकार्य नहुने र यसमा कानुन बाधक नबन्ने स्पष्ट पार्नुभएको छ। दलीय संरचना हटाउँदा भौतिक आक्रमण र धम्की आउन सक्ने उपकुलपतिहरूको गुनासोप्रति लक्षित गर्दै प्रधानमन्त्रीले सुरक्षाको पूर्ण जिम्मेवारी सरकारले लिने र आवश्यक परे सिधै आफ्नो सचिवालयमा सम्पर्क गर्न निर्देशन दिनुभएको छ। प्रहरीले प्रशासनको साथ रहने भन्दै उहाँले उपकुलपतिहरूलाई निर्धक्क भएर निर्णय कार्यान्वयन गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालबाट प्रधानमन्त्री र गृहमन्त्रीलाई धम्की दिने युवक पक्राउ परेका छन्। काठमाडौँमा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिने 20 वर्षीय साजन विष्ट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार बझाङको थलार गाउँपालिका 4 घर भएका विष्टले सानो भाइ नामक फेसबुक एकाउन्ट मार्फत धम्कीपूर्ण सामग्री पोस्ट गरेका थिए। उनले केपी शर्मा ओली र रमेश लेखकलाई र दीपक खड्कालाई रिहा गर्न माग गर्दै पोस्ट गरेका थिए। माग पूरा नभए प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली हान्ने चेतावनीसहित भिडियो र सन्देश सार्वजनिक गरेको प्रहरीले जनाएको छ। साथै AK-47 जस्ता हतियार काठमाडौँ भित्रिसकेको दावी गर्दै त्रास फैलाउने सामग्री समेत प्रसारण गरेको आरोप रहेको छ। प्रहरीका अनुसार विष्ट यसअघि भने भारतको बेङ्गलोरमा बस्दै आएका थिए। उनलाई वैशाख 7 गते सिनामङ्गलबाट पक्राउ गरी विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धानका लागि साइबर ब्युरो पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङले स्पष्टीकरण पत्र बुझाएको र अध्ययन सकेपछि उचित निर्णय लिने बताएका छन्। बिचौलिया दीपक भट्टसँग सम्बन्ध रहेको खुलासा भएपछि गृहमन्त्री गुरुङ यतिबेला चौतर्फी प्रश्नको घेरामा परेका छन् र उनले राजीनामा दिनुपर्ने माग उठिरहेको छ। तर यता सुदन गुरुङले भने 50 लाख ऋण लिएको तमसुक सार्वजनिक गरेका छन्। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिदका लागि गृहमन्त्री सुदन गुरुङले 2080 साउन 21 गते 50 लाख रुपैयाँ ऋण लिएको प्रमाणित तमसुक सार्वजनिक भएको दावी गरिएको छ। उक्त कागजात वडा कार्यालयबाट समेत प्रमाणीकरण भएको भनिएको छ। यस विषयमा दीपक भट्ट र सुभाष अग्रवाल जोडिएको अर्बौंको सेयर प्रकरणसँग सम्बन्धित फाइललाई असर पार्न वा अध्ययन मोड्न मिडिया ट्रायल भइरहेको आशंका समेत केही स्रोतले गरेका छन्। यद्यपि यस विषयमा आधिकारिक निकायबाट भने स्पष्ट प्रतिक्रिया आउन बाँकी रहेको छ। यता भने गृहमन्त्री सुदन गुरुङले 50 लाख ऋण लिएको तमसुक सार्वजनिक गरेका छन्। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिदका लागि गृहमन्त्री गुरुङले 2080 साउन 21 गते 50 लाख रुपैयाँ ऋण लिएको प्रमाणित तमसुक सार्वजनिक भएको दावी गरिएको छ। उक्त कागजात वडा कार्यालयबाट समेत प्रमाणीकरण भएको भनिएको छ। यस विषयमा दीपक भट्ट र सुलभ अग्रवाल जोडिएको अर्बौंको सेयर प्रकरणसँग सम्बन्धित फाइललाई असर पार्न वा ध्यान मोड्न मिडिया ट्रायल भइरहेको आशंका समेत केही स्रोतहरूले गरेका छन्। यद्यपि यस विषयमा भने आधिकारिक निकायबाट स्पष्ट प्रतिक्रिया आउन बाँकी रहेको छ। राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीको लज्जास्पद हरकत रहेको छ। आफ्नै अगाडि एक वकिलले गोली लिएर आन्दोलनमा जाउँ भन्दै विद्यार्थीलाई उक्साउँदा रामकुमारी झाँक्रीले ताली बजाएपछि विवादमा तानिएकी छन्। आफ्नो पार्टीले लज्जास्पद तरिकाले चुनाव हारेको झोकमा विद्यार्थीहरूलाई आन्दोलन गर्न उक्साइरहेकी झाँक्री र उसैसँगै उपस्थित भएका एक वकिलले अभिव्यक्ति यतिबेला विवादमा तानिएको छ। मध्यपूर्वमा चलेको लडाईँका कारण बजारमा केही महँगी बढेको सत्य भए तापनि चुनाव हारेको झोक महँगीमाथि तेर्स्याउँदै सडकमा विद्यार्थी उतारेर पुनः हिंसात्मक आन्दोलन गर्न उक्साएको यस कार्यक्रममा झाँक्री समेत सहभागी भएपछि विवादमा तानिएकी हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ समीकरण आएको छ। भूपदेव शाह महामन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भूपदेव शाहलाई महामन्त्री बनाएको छ। हिजो बसेको केन्द्रीय समिति बैठकले उनलाई महामन्त्री बनाएको हो। बालेन शाहका निकट मानिएका भूपदेव शाह अछामका हुन् र गत निर्वाचनमा उनी भने पराजित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न सहमहामन्त्री विपिन आचार्यलाई जिम्मेवारी दिएको छ। सोमबार बसेको सचिवालय बैठकले स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने निर्णय गरेको छ। त्यस्तै उम्मेद्वार छनौट गर्न कार्यविधि नै तयार गरी सहमहामन्त्री आचार्यलाई जिम्मेवारी दिएको छ। आचार्यले यसअघि सङ्घीय संसदको निर्वाचनमा पनि उम्मेद्वार छनौटको रूपरेखा तयार पारेका थिए। त्यसलाई अझ परिष्कृत र वैज्ञानिक तुल्याउँदै गृहकार्य गर्ने गरी उनले जिम्मेवारी पाएका छन्। रासपाले लिडरसिप एकाडेमी, समावेशिता, प्रारम्भिक निर्वाचन यी पिल्लरका आधारमा उम्मेद्वार छनौट गर्नेछ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा भने रासपाले यो विधि अपनाएको थिएन। बालेन शाह समूहसँग एकता गरेर उम्मेद्वार टुङ्ग्याउनु परेकोले पनि उम्मेद्वार छनौटको रूपरेखा लागू भएको थिएन। नेपाली काङ्ग्रेसले वैशाख 11 गते संसदीय दल नेता चयन गर्ने गरी चुनावी कार्यतालिका प्रकाशन गरेको छ। निर्वाचन समितिले आज चुनावी कार्यतालिका प्रकाशन गरेको हो। जसअनुसार वैशाख 11 गते बिहान 11 बजे मध्याह्न 12 बजेसम्म उम्मेदवारी दर्ताको समय दिएको छ। सोही दिन 4 बजेदेखि 5 बजेसम्म मतदानको समय छ र लगत्तै मतगणना गरिने कार्यतालिका पनि रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले 38 सिट जितेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको साझेदारीबारे तत्काल स्पष्ट गर्न सरकारसँग माग गरेका छन्। भट्ट सम्बद्ध स्टाटस माइक्रो इन्सुरेन्स कम्पनीमा गृहमन्त्री सुदन गुरुङले आफ्नै नाममा सेयर लिएको कागजात सार्वजनिक भएपछि उनले सोबारे तत्काल स्पष्ट पार्न सरकार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग माग गरेका हुन्। सोमबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले सुशासनको कुरा गर्ने सरकारले गृहमन्त्रीबारे सञ्चार माध्यममा आइरहेका विषयमा स्पष्ट पार्नुपर्ने बताएका छन्। त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट गर्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ उनले भनेका छन्। लिङ्देनले देश स्टन्टमा नचल्ने पनि बताएका छन्। मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, सामाजिक सञ्जालमा हेरिराखेको छु। म लाइसेन्स नवीकरण गर्न गएको थिएँ, लाइसेन्स पाएन तर बढिरहेको छ भनेर स्टन्ट गरिएको छ। अब त्यस्तो स्टन्टले देश चल्दैन उनले भनेका छन्। अध्यक्ष लिङ्देनले अनाधिकृत रूपमा बनाइएको सडक छेउका घरटहरा भत्काउने नाममा सरकारले राज्य आतङ्क फैलाएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। यसै विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीकै संसदीय दलका नेता ज्ञानबहादुर शाहीले पनि प्रदेश संरचना खारेज गर्नका लागि आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने पनि बताएका छन्। सोमबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई 2/3 मत चाहिए आफ्नो पार्टीले साथ दिने बताएका हुन्। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजासहितको प्रजातान्त्रिक शासन व्यवस्थापनका लागि सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग मागे आफ्नो पार्टीले साथ दिने नेता शाहीले बताएका छन्। आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएर नै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँतसहितको सनातन हिन्दू राज्य स्थापना गर्नुहुन्छ। उनले थप भने राजासहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5 सिट हामी दिन तयार छौँ, 187 सिट पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिरहेका छौँ उहाँले भन्नुभयो। उनले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउनका लागि आफ्नो पार्टीले सदैव पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सो अवसरमा पार्टीका प्रवक्ता समेत रहेका नेता शाहीले फरक मत राखेर सबै नेता कार्यकर्तालाई पनि समेटेर अघि बढ्न पार्टी नेतृत्वको पनि ध्यानाकर्षण गराएका छन्। गृहमन्त्री सुदन गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग जोडिएर आएको विषयमा स्पष्टीकरण दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सम्पत्ति विवरण सार्वजनिक गर्दा नै आफूसँग भएको सेयर कारोबार बताउँदै गरेको गैरकानुनी काम आफूले नगरेको दावी गरेका छन्। 25 लाखको सेयर लुकाइएको भनिएको छ। उनले भनेका छन्, वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमा स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुनेछ। स्टार माइक्रो फाइनेन्सियल र लिबर्टी माइक्रोको भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो, उनले भनेका छन्। सिधा कुरा लुकाउने मान्छेले खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ, उनले भनेका छन्। उनले आफूले बैंकबाटै पैसाको कारोबार गरेको उल्लेख गर्दै यी विषय लुकाउनै नसक्ने पनि बताएका छन्। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ, कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाइने र कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080-5-29 को हो, जुन रेकर्डमा नै छ, उनले भनेका छन्। उनले ऋण लिएको रकम बैंक मार्फत नै लिएको र सोही रकम लगानीमा प्रयोग गरिएको भनिएको पनि बताएका छन्। त्यस्तै उनले पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको नभई कागज र बैंकको रेकर्डको प्रमाणित गर्ने विषय भएको बताएका छन्। उनले विवादित व्यक्तिसँग साझेदार भनिएको प्रति पनि आपत्ति जनाउँदै भनेका छन्, एउटै कम्पनीमा सयौँ हजारौँ सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यहाँ कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्, के ती सबै साझेदार वा दोषी हुन् त भन्दै प्रश्न पनि गरेका छन्। उनले थप प्रश्न गरेका छन्, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु हो, उनले भनेका छन्। जेन्जी रेड फोर्सले बिचौलिया दीपक भट्टसँग बिजनेस साझेदारी गरेको आरोप लागेका गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन आग्रह गरेको छ। सोमबार रेड फोर्सले विज्ञप्ति जारी गर्दै गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन आग्रह गरेको छ। नैतिक जिम्मेवारी लिँदै तपाईँले यथाशीघ्र गृहमन्त्री पदबाट राजीनामा दिनुहोस् र तपाईँमाथि निष्पक्ष छानबिन गर्न सरकारलाई मार्ग प्रशस्त गरिदिनुहोस्। जनताको विश्वासमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन, विज्ञप्तिमा भनिएको छ। सर्लाही जिल्लासँग जोडिएको नेपाल भारत सीमामा पर्ने भारतको सोनाबसार थाना क्षेत्रस्थित इन्दरवा गाउँ नजिक शुक्रबार दिउँसो भएको एक घटनाले सीमा क्षेत्रमा केही बेर तनावको स्थिति सिर्जना गर्यो। नेपालतर्फ रहेको आफ्नो खेततर्फ जाँदै गरेका एक भारतीय नागरिकको मोटरसाइकल सशस्त्र प्रहरीले नियन्त्रणमा लिएपछि विवाद सुरु भएको हो। घटनापछि आक्रोशित भारतीय नागरिकहरूले प्रतिक्रिया स्वरूप केही नेपाली नागरिकहरूका मोटरसाइकल समेत नियन्त्रणमा लिन थालेपछि अवस्था थप जटिल बनेको थियो। दुवै पक्षबीच बढ्दो तनावलाई नियन्त्रणमा लिन तत्काल नेपाल र भारत सुरक्षाकर्मीबीच छलफल गरिएको थियो र छलफलपछि सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको मोटरसाइकल फिर्ता गरेसँगै स्थिति सामान्य स्थानीय स्रोत बनेको स्थानीय स्रोतले जनाएको छ। स्थानीयका अनुसार भारतको इन्दरवा तथा सोनाबसार क्षेत्रका बासिन्दाहरूको सयौं बिघा जमिन नेपालतर्फ सखुवा, नैनवा र पर्सा र पिपरा सेहर क्षेत्रमा फैलिएको छ, जहाँ उनीहरूले वर्षौंदेखि खेतीपाती गर्दै आएका छन्। दैनिक रूपमा सीमापार आवजावत उनीहरूले जीवनशैलीकै हिस्सा बनेको छ। तर पछिल्ला दिनहरूमा नेपालतर्फका सुरक्षाकर्मीहरूले भारतीय नम्बर प्लेटका सवारी साधनको आवागमनमा कडाई गर्न थालेपछि यस्तो विवाद सतहमा आएको हो। भन्सार तथा सीमा सुरक्षा सम्बन्धी परिचालन व्यवस्था अनुसार विदेशी नम्बर प्लेट सवारी साधन नेपाल प्रवेश गर्दा अस्थायी अनुमति भन्सार पास लिनुपर्ने प्रावधान रहेको छ। यही नियमको कडाइसँगै सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरू प्रभावित भएका छन्। यसैबीच भन्सार कडाइको प्रतिकार गर्दै भारततर्फ नेपाली नागरिकहरूलाई लक्षित गरी सवारी साधन रोक्ने तथा दबाब दिने घटनाहरू समेत सार्वजनिक हुन थालेका छन्। सर्लाहीको हरिपुर नगरपालिकास्थित हरैयाका एक व्यक्ति भारतको सीतागढी स्थित ससुरालीबाट फर्कने क्रममा सोनबसार क्षेत्रमा रोकिएका थिए र स्थानीय भारतीय व्यक्तिहरूले नेपालमा हाम्रो गाडी छोड्न लगाऊ, नत्र यहाँबाट जान दिँदैनौँ भन्दै केही समय नियन्त्रणमा राखेको बताइएको छ। पछि स्थानीय स्तरमै समन्वय गरी नेपाल फर्किन सफल भएका थिए। यस घटनामा नेपाली सुरक्षा निकायले प्रभावकारी पहल नदेखाएको भन्दै पीडितले गुनासो पनि गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा भारतीय पक्षका केही व्यक्तिहरूले नेपाली सुरक्षाकर्मीप्रति आपत्तिजनक टिप्पणी पनि गरेको सुनिन्छ।